देशको मुद्दा भइसक्यो। जाग सरकार तिमी।
हेल्थ सब्जेक्ट त छ नि अहिले पनि हैन, त्यसमा जे होस् यो एडिक्सनको कुराहरूलाई पनि एउटा च्याप्टर राखिदिन सक्यौँ भने पनि धेरै हदसम्म
शिक्षातिर,
केही नहुनु भन्दा त केही पनि नहुने मामा भन्दा कानो मामै जाति भने जस्तो त्यो पनि हुन्छ होला जस्तो लाग्छ।
त्यो राखे तापनि फस्ने मान्छे फस्छ।
एकदम, एकदम।
राम्रो फ्यामिली ब्याकग्राउन्ड अनि राम्रो अलिकति चाहिँ गाह्रो फ्यामिली ब्याकग्राउन्ड हैन, अलिकति ठुलो स्कुल पढ्ने, सानो स्कुल पढ्ने, गभर्नमेन्ट स्कुल पढ्ने भन्ने त हुँदै हुँदैन। यो रोग जुनै पनि प्रकारको, जुनै पनि वर्गको, जुनै पनि किसिमको व्यक्तिमा लाग्न सक्छ एडिक्सन भन्ने कुराहरू।
हजुर। एकदम।
तर मेरो दायित्व के त यार, मेरो इफोर्ट खै त?
हो। हो।
सरकार र सुधार केन्द्र चाहिँ हातमा हात मिलाएर चाहिँ एउटै सिक्काको दुई पाटा भन्छ नि हामीले, त्यसरी नै इक्वली चल्नु पर्यो नि त।
हो।
अहिले हरेक चाहिँ सेक्टरमा नगरपालिका छ, हरेक सेक्टरमा चाहिँ सुधार केन्द्र छ, हरेक नगरपालिकामा एउटा सुधार केन्द्र छैन?
हो। छ।
दुईटा तिनवटा सुधार केन्द्रको मान्छेलाई ट्रेन गराएर स्कुलमा बोल्न लगाएर होइन, राम्रोसँग चाहिँ बुझाएर हरेक स्कुलमा के हुनै पर्यो।
हो। हरेक फ्राइडे गर्दा पनि भयो।
हरेक Friday, Saturday, Sunday, Monday, whatever the days goes होइन, तर You should हुन्छ नि be there and talk about addiction.
हो। हो। हो।
अब यो चाहिँ आजको दिनमा एकदम पावरफुल उसमा पुगिसकेको छ।
यो चाहिँ हाम्रो जिम्मेवारी हो, प्राथमिकतामा हुनुपर्छ यो कुरा।
हो, हुनुपर्छ। देश बनाउने युथ हो नि त।
हो, एकदमै।
नेपालमा त राम्रो पढे लेखा जति सब विदेश पलायन भइसक्यो, काम गर्न सक्ने जोस जाँगर भएको पनि विदेश पलायन भइसक्यो। यहाँ बसेकोहरू गर्न खोजिरहेकोहरू डिप्रेसन, फ्रस्ट्रेसन, कुनै न कुनै औषधि केही न केहीमा चाहिँ अड्किरहेछ नि त।
हो।
यो त देशको मुद्दा भइसक्यो। जाग सरकार तिमी।